नमस्कार आदरणीय दर्शकहरू, दशैंको चहलपहल सुरु भएको छ। देशले पहिलो पटक महिला सभामुख पाएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनिसकेपछि व्यवस्थापिका संसदले सर्वसम्मत रूपमा नेपालको इतिहासमा पहिलो पटक महिला सभामुखलाई निर्वाचित गरेको छ। आशा छ, विश्वास छ, भरोसा पनि छ उहाँप्रति जनताको। अहिलेको अवस्थामा संविधान संशोधनको कुरा व्यापक रूपमा चलेको छ। यो संविधानलाई संशोधन गरेर सबैको साझा व्यक्ति बन्नको लागि सभामुख अन्सरी घरती कतिको सफल हुनुहोला त? आज हाम्रो बीचमा सभामुख अन्सरी घरती हुनुहुन्छ। तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, बधाई पनि दिन चाहन्छु, सफलताको शुभकामना पनि दिन चाहन्छु।
हजुर, धन्यवाद छ। हजुर, धेरै धेरै धन्यवाद। हजुर, अझ धेरै धन्यवाद।
तपाईँको चुनौती के के हो? तपाईँ महिला सभामुख हुनुभयो हाम्रो देशमा पहिलो पटक, अब तपाईँ कसरी आफ्नो कार्यतालिका अगाडि बढाउनुहुन्छ?
यो व्यवस्थापिका संसदलाई मैले निरन्तरताको व्यवस्थापिका संसदको रूपमा बुझेको छैन। यो विशेष व्यवस्थापिका संसद हो, किनभने नेपालमा हामीले नयाँ संविधान निर्माण गरेका छौँ। यसको समृद्धि एकातिर छ भने अर्कोतिर यसको कार्यान्वयनको विषय छ। कार्यान्वयनमा अब हामीले ऐन बनाउनु पर्ने, कानुन बनाउनु पर्ने जिम्मेवारीहरू छन्।
कसरी कानुन बनाउनुहुन्छ, ऐन बनाउनुहुन्छ? किनभने तपाईँलाई धेरै जिम्मेवारी छ, होइन?
हो।
व्यवस्थापिका संसद आजको दिनमा संविधान संशोधन गर्नको लागि कहाँबाट प्रक्रिया सुरु गर्नको लागि तपाईँले आफ्नो योजना बनाउनु?
अब त यसको माध्यम नेपाल सरकार नै हो, जसले चाहिँ व्यवस्थापिका संसदलाई बिजनेस दिनु पर्यो र त्योसँग हामीले चाहिँ तालमेल गरेर अगाडि बढाउने हो।
तर कसरी तपाईँले ठुला राजनीतिक दललाई एकताको सूत्रमा बाँध्न सक्नुहुन्छ सभामुखज्यू? त्यो चुनौती छ नि तपाईँसँग आज, छैन र?
अहिले हजुर हजुर, यो चुनौती चाहिँ सबैभन्दा ठुलो चुनौती हो जस्तो मलाई लाग्छ।
मनमुटाव छ, होइन?
हजुर छ। तर एउटा खुसीको खबर यहाँहरूलाई मैले सुनाउन चाहन्छु। जब सभामुखको चुनाव आयो, राजनीतिक दलहरूको बिचमा एउटा दूरी चाहिँ घटेर गएको छ। यसको हजुर बन्यो र यसको सुरुवात नेपाली काङ्ग्रेसले जसरी चाहिँ आफ्नो उम्मेदवारी दिनु भएन, यो पद भनेको एउटा चाहिँ तटस्थ बस्ने पद हो, त्यसैले हामीले सर्वसम्मति गरौँ भनेर जे थालनी गर्नुभयो उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सहमतिको सङ्केतहरू बन्यो तपाईँको भनाइअनुसार, होइन? फेरि पनि
अब राजनीतिक दलहरूको बिचमा दूरी चाहिँ कम भएको छ।
तर तपाईँलाई थाहा छ सभामुख पद भनेको निकै गरुङ्गो पद हो, होइन?
हजुर हजुर
यसको भूमिका महत्त्वपूर्ण हुन्छ संसदीय व्यवस्थामा, त्यसलाई तपाईँले धान्न सक्नुहुन्छ?
हजुर। यो चाहिँ मलाई के लाग्छ भने मेरो जिन्दगीमा मैले धेरै साथीहरूलाई भनिसकेँ, पटक पटक आगोसँग खेल्ने गरेको छु। म यति सानो उमेरको, त्यसपछि अनुभवमा पनि कमी भएको मान्छे, यो खेल भनेको फेरि पनि मैले आगोसँगकै खेल ठानेको छु।
उसमा तपाईँ अहिले जुन किसिमको जिम्मेवारी प्राप्त गर्नुभएको छ त्यसलाई थेक्न सक्ने सामर्थ्य तपाईँसँग छ।
मेरो आत्मविश्वास छ, मैले त्यो वातावरण बनाउन सक्छु, म चाहिँ विश्वास लिएको छु।
तपाईँ अनुभवी व्यक्ति हो, किनभने 10 वर्ष जनविद्रोहमा तपाईँले धेरै किसिमको छ नि काम गर्नु भएको छ, होइन?
हजुर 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 हो हो हजुर
छापामार कमान्डरदेखि लिएर तपाईँले त्यतिखेर तपाईँ पहिलो हलो जोत्ने महिला पनि हुनुभयो रोल्पामा, होइन?
हजुर
हलो पनि जोत्नुभयो तपाईँले, होइन? ओन्सरी घरती चाहिँ।
हजुर हजुर
तर आज आएर कम्युनिस्टहरूले के भन्छन् भने संसदीय व्यवस्था भनेको बोकाको टाउको राखेर कुकुरको मासु बेच्ने ठाउँ हो भनेर भन्छन्।
हजुर हजुर हजुर।
तपाईँ त्यही अनुसार आउनुभएको हो?
अब पक्कै पनि हाम्रो आफ्नो सैद्धान्तिक मूल्य मान्यताहरू थियो। हिजो हामीले सोचेको कुरा त नौलो जनवादी क्रान्ति, त्यसपछि समाजवादी क्रान्ति, त्यसपछि चाहिँ साम्यवाद हो हाम्रो, जहाँ सेना हुँदैन, राज्य हुँदैन, सीमा हुँदैन, मानिसहरू चाहिँ संसारभरिका समान नागरिक हुनेछन्, यस्तो हाम्रो परिकल्पना हो।
तर तपाईँको कम्युनिस्ट पार्टीको मेनिफेस्टो पढ्दाखेरि तपाईँलाई थाहा छ, घोषणापत्र पढ्दाखेरि तपाईँहरू संसदीय व्यवस्थालाई मान्नुहुन्न।
पक्कै पनि यो चाहिँ हाम्रो सैद्धान्तिक मान्यता होइन र भिन्न मतहरू पनि छन्, यहाँहरूले देख्नुभएको छ। यहाँ चाहिँ अब शासकीय स्वरूपमा बकाइदा भिन्न मत पनि छ। तर मलाई के लाग्छ भनेपछि बिल्कुल यो चाहिँ हिजोको संसदीय व्यवस्था चाहिँ होइन फेरि। किन भन्दा हामीले राजतन्त्रको अन्त्य गरेका छौँ, नयाँ संविधान ल्याएका छौँ। नयाँ संविधान यदि यहाँहरूले सबै अध्ययन गरिसक्नु भएको रहेछ भने यहाँहरूलाई पनि महसुस भएको होला, हामीले यसमा धेरै प्रावधानहरू नयाँ लिएर आएका छौँ।
त्यसो भए संसदीय व्यवस्थालाई अब तपाईँहरूले स्वीकार गर्नुभयो।
संसदीय व्यवस्था आजको दिनमा चाहिँ हजुर हैन, आजको दिनमा हामी संसदबाटै चुनिने एउटा प्रणालीभित्र रहेको हुनाले यो भन्न सकिन्छ हाम्रो भिन्न मत छ, भोलि नयाँ होला, अर्को होला, तर
नेपाली कङ्ग्रेसको मेनिफेस्टो अनुसार तपाईँहरू अगाडि बढ्न तयार हुनुभयो, तर आजको दिनमा संसदीय व्यवस्था तपाईँहरूलाई स्वीकार्य भयो।
आजको दिनमा चाहिँ संसदीय व्यवस्था त हामीले मानेर गयौँ। अब किन भनेपछि व्यवस्थापिका संसद आज जे बन्यो पक्कै पनि संसदबाट चुनेरै बन्ने प्रक्रिया अन्तर्गत गइहाल्यौँ।
तपाईँको जुन किसिमको समाजमा पहिचान र गरिमा छ, माओवादीको 10 वर्ष सशस्त्र द्वन्द्व नै हो, हैन?
हो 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 हजुर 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 हजुर
उन्सरी घरतीलाई पब्लिकले त्यसरी चिन्छ जनताले। तपाईँले अहिलेको अवस्थामा व्यवस्थापिका संसदको सभामुख भइरहँदाखेरि अब नेपाल संसदीय व्यवस्थामा गयो,
हजुर। अब नेपालको अभ्यास त हामीले चाहिँ अहिले आधारभूत रूपमा हामीले संविधान बनाउँदाखेरि संसदीय व्यवस्थालाई नै पारित गर्यौँ नि त।
तर पनि तपाईँले राम्रोसँग समानुपाती समावेशीको जतिसुकै व्याख्या गरे पनि मुलुक त आज संसदीय व्यवस्थामै छ, हैन?
समावेशी हजुर हजुर अनि त्यो त छ हजुर।
त्यसको विकल्प त छैन नि।
होइन, यो विकल्प भोलि आउन सक्ला, तर आजको दिनमा त हामीले यहीको अभ्यास गरिरहेका छौँ नि।
आजको दिनको कुरा गरेको सभामुखज्यू मैले, उसो भए तपाईँहरू कम्युनिस्ट पार्टीको जुन किसिमको एउटा अभियान हुन्छ, दृष्टिकोण हुन्छ, अडान हुन्छ, होइन?
हो हजुर
तपाईँलाई थाहा छ हामी संसदीय व्यवस्थालाई मान्दैनौँ भनेर धेरै कम्युनिस्ट पार्टीका नेताहरूले भन्ने गर्नुहुन्छ, प्रचण्डजीले पनि भन्ने गर्नुभएको छ धेरै पटक, संसदीय व्यवस्था हाम्रो लक्ष्य र गन्तव्य होइन।
हजुर हजुर।
आज तपाईँ के भन्नुहुन्छ?
होइन, हामीले चाहिँ अब संसदीय व्यवस्था जे आज चाहिँ सहमति जुर्यो यो हाम्रो बाध्यता हो।
तपाईँले समाजवाद शब्द संविधानमा राख्नु भएको छ, तर साम्यवाद भन्ने कुरा त छैन संविधानमा, किनभने कम्युनिस्टको लक्ष्य त साम्यवाद नै हो, जनवाद नै हो।
आज सम्पन्न भएको हामीले छैन। हजुर हजुर हो।
नौलो जनवादी क्रान्तिको लागि तपाईँहरूले चाहिँ 10 वर्ष जनयुद्ध गर्नुभएको सभामुखज्यू।
होइन, आज यो संविधान चाहिँ एउटा कुनै पार्टीको दस्तावेज अर्थात् कुनै विचारधाराको दस्तावेज भन्ने भन्दा पनि सबै पार्टी, सबै राजनीतिक दल, सबै नेपाली जनताको आधारभूत सम्बोधन हो। यसो गर्दाखेरि सबैको सबै कम्युनिस्टको पर्ने कुरै आउँदैन नि।
त्यसो भए यो सम्झौताको मिलनबिन्दु हो आजको दिनमा, यो व्यवस्थापिका संसद होइन, सबै पोलिटिकल पार्टीको सम्झौताको मिलनबिन्दु हो।
हजुर हजुर हो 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 पक्कै हो, पक्कै हो, हो हजुर हजुर
तपाईँले आज संसदीय व्यवस्थालाई सम्झौता गरिसकेपछि अब कम्युनिस्ट सिस्टम नेपालमा आवश्यक छैन,
हजुर। होइन छ। यो चाहिँ अब तपाईँले हेर्नुभयो भने यो संविधानलाई चाहिँ धेरै कम्युनिस्टहरूको प्रभाव भएको दस्तावेजको रूपमा पनि मान्छेले विश्लेषण गर्ने गरेका छ।
किनभने सभामुख भनेको सबैको साझा व्यक्ति हो।
हो
तपाईँको पोलिटिकल पार्टीको एउटा मेनिफेस्टो छ, एउटा विचार छ, तपाईँ त्यसलाई छोड्न सक्नुहुन्छ आज?
हो ठिक हो, ठिक हो। होइन, मेरो आधारभूत हजुर
चटक्कै छोडेर तपाईँ सभामुखको गरिमामा बस्न सक्नुहुन्छ?
होइन, यो आधारभूत मेरो चाहिँ सैद्धान्तिक मान्यताहरू छन्, नभएको होइन, जसले मलाई यहाँसम्म ल्यायो, म त्यसैमा विश्वास राख्छु, त्योबाट निर्देशित भएर चल्न चाहिँ यो एकदमै एकदमै निर्भीक रूपमा एकदमै।
उसो भए तपाईँ तटस्थ भएर काम गर्नुहुन्छ, स्वतन्त्र निर्भीक रूपमा। पार्टीको दबाब पर्यो भने के गर्नुहुन्छ?
होइन, पार्टीको दबाब त एउटाको मात्रै होइन, धेरैको पर्न सक्छ, तर होइन पर्न सक्छ, तर मुलुकको हित केले हुन्छ, होइन जनताको हित केले हुन्छ, मेरो यो चाहिँ सबैभन्दा पहिलो मान्यता हो।
यी माओवादीको पर्यो, प्रचण्डको पर्यो। त्यसो भए अहिले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस जसरी सरकारमा छैन, तपाईँलाई थाहा छ, सदन सञ्चालन गर्दाखेरि कङ्ग्रेस अपोजिसनमा बसेको अवस्था छ, तपाईँलाई धेरै चुनौती पनि छ।
हजुर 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 हजुर
कङ्ग्रेसलाई तपाईँ अहिलेको अवस्थामा सँगै लिएर जानको लागि के पहल गर्नुहुन्छ?
हजुर। होइन, मेरो चाहिँ आधारभूत सैद्धान्तिक मान्यता भन्नुहुन्छ भने अहिलेको अवस्थामा चाहिँ एकताभन्दा अर्को विकल्पै छैन। चाहिँ मेरो कर्तव्य ठान्छु, सूत्र हो।
उसको सहमति सहकार्य तपाईँको पनि सूत्र हो। पहिलाको छ निवर्तमान सभामुखको सुभाष नेम्वाङको जुन किसिमको अस्त्र थियो नि, सहमति गरेर जानुपर्छ भन्ने, त्यसमा तपाईँ ब्याक हुनुहुन्न,
हजुर हजुर हो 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 छैन, म पटक्कै छैन। मेरो त यो पहिल्यैदेखि नै एकदमै स्ट्रङ मान्यता हो, एकदमै लागेको छ।
किनभने काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको रूपमा सदनमा छ।
हजुर हो हो
सदन सञ्चालन गर्नु भनेको अहिलेको अवस्थामा फलामको चिउरा चपाएको जस्तो हो कि होइन भन्नुहोस् त?
हजुर। होइन, यो चाहिँ अब फलामको चिउरा चपाए जस्तै पनि बनाउनु पर्छ, किनभने धेरैभन्दा धेरै विचारमा मन्थन भयो भने निष्कर्षहरू राम्रो आउँछन् भन्ने मैले चाहिँ विश्वास गर्छु।
उस भए सदन सञ्चालन गर्नको लागि तपाईँ कङ्ग्रेससँग सहजीकरण गर्नुहुन्छ होइन?
गर्छु, पक्का हो। किनभने उहाँहरूले होइन नेपाली जनताको हितको लागि मैले कङ्ग्रेससँग मात्रै होइन, सबै राजनीतिक दलहरूसँग म चाहिँ संवाद गर्ने तयारीमा छु।
कङ्ग्रेस र तपाईँको बिचमा संवाद हुन्छ अब, किनभने 2048 सालपछि हाम्रो देशको संसदमा प्रतिनिधि सभामा तपाईँलाई थाहा छ दमननाथ ढुङ्गाना आउनुभयो, रामचन्द्र पौडेल आउनुभयो, होइन?
हजुर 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 हो हो हजुर हजुर
त्यसपछि तारानाथ राणाबाट आउनुभयो, त्यसपछि सुभाष चन्द्र नेम्वाङ आउनुभयो र आज तपाईँ।
हो हो हजुर हो हो हजुर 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 हजुर
पाँचौं व्यक्ति होइन हुनुहुन्छ, पहिलो महिला हुनुहुन्छ होइन। उहाँहरूले जसरी सदन सञ्चालन गर्नुभएको थियो नि त्यसरी नै तपाईँले गर्न सक्नुहुन्छ सभामुखज्यू?
हजुर हजुर। होइन, त्यति बेला पनि उहाँहरूले सदन सञ्चालन गर्दाखेरि चुनौती थिएनन् भन्ने होइन, थुप्रै चुनौतीहरू थिए, तर उहाँहरूले त्यसलाई चाहिँ म्यानेज गर्नुभयो। मलाई लाग्छ मैले पनि म्यानेज गर्नेछु।
त्यसो भए परिपक्वता अहिलेको अनिवार्य आवश्यकता हो होइन।
यस, पक्का।
तपाईँसँग एउटा अनुभव त छ, तपाईँ उपसभामुख भएर काम गरिसक्नु भएको व्यक्ति हुनुहुन्छ।
हजुर, हो हो हो
अहिले संविधान संशोधन गर्ने प्रक्रिया अत्यन्त जटिल प्रक्रिया छ होइन।
हो, छ छ छ।
त्यसमा तपाईँलाई थाहा छ धेरै नयाँ कानुनहरू बनाउनु छ, पुरानो कानुनहरूलाई तपाईँले कार्यान्वयनमा ल्याउनु छ।
हजुर, हो हो।
यो काम कसरी गर्नुहुन्छ तपाईँ?
होइन, यो त राजनीतिक दलको सहमतिमै गर्ने मैले चाहिँ सोचेको छु।
किनभने नयाँ कानुन बनाउनु छ, तपाईँलाई थाहा छ 109वटा कानुन बनाउनु छ, संविधान संशोधन गर्नु छ।
हो हो, हजुर हजुर हजुर, हो,
त्यसै गरी अर्को 338वटा पुरानो कानुन पनि तपाईँले बनाउनु छ।
हजुर।
त्यो दुवै कुरा तपाईँ सहजीकरणका साथ गर्नुहुन्छ कि बहुमतका साथ गर्नुहुन्छ कि दुई तिहाईमा गर्नुहुन्छ सभामुखज्यू?
होइन, मेरो मान्यता त सहमतिमै गर्नुपर्छ, सबैलाई एकै ठाउँमा ल्याएर गर्नुपर्छ। कसैले पनि आज चाहिँ मेरो विधान यस्तो छ, मेरो प्रतिवेदन यस्तो छ, मेरो सैद्धान्तिक मान्यता यो छ भनेर हुनेवालै छैन। वस्तुस्थितिले माग गर्दै आयो भने हजुर, बहुमतले, हजुर, त्यो चाहिँ वस्तुस्थितिले माग गरेको खण्डमा अरू विकल्प हुँदै हुन्न भन्ने होइन।
किनभने सदन त बहुमतीय प्रक्रियामा जानुपर्छ, तपाईँलाई थाहा छ, विगतको एउटा उदाहरण पनि छ नि सभामुखज्यू।
तर मेरो आज चाहिँ एकदमै बलियो मान्यता के छ भनेपछि सहमतिमै अगाडि बढ्नुपर्छ।
उसो भए नयाँ पुरानो कानुन जुनसुकै संशोधन गर्न परोस् तपाईँ सहमतिकै साथ गर्नुहुन्छ।
हजुर हजुर। मेरो चाहिँ अहिले चाहिँ आधारभूत मान्यता यो छ।
उसो भए तपाईँ बहुमतीय प्रक्रियाबाट सदनलाई अगाडि बढाउनुहुन्न आजको दिनमा।
होइन, यो चाहिँ अहिलेको भन्नुहुन्छ भने मैले चाहिँ त्यो खराब स्थितिलाई सोचेको छैन।
अहिलेको अवस्थाको कुरा गरेको मैले, तपाईँको मान्यताको कुरा गरेको। उसो भए काङ्ग्रेसलाई साथमा लिएर तपाईँ काम गर्नुहुन्छ सदनमा होइन?
हो, पक्का पक्का हो। हजुर।
कानुन नियम सम्मत रूपमा जानुहुन्छ कि काङ्ग्रेसलाई सँगै लिएर जानको लागि त अप्ठ्यारो पनि छ नि,
होइन, नियम कानुन त हामीले
किनभने अहिले सदन सञ्चालन गर्दा नियम कानुन पनि चाहिन्छ नि।
हजुर, होइन, नियम कानुन त हामीले नाङ्ने कुरै भएन।
उसो भए काङ्ग्रेस बिना संसद चल्न सक्दैन, तपाईँलाई थाहा छ अहिलेको अवस्थामा,
होइन, काङ्ग्रेस बिना, एमाले बिना, होइन, कोही बिना चल्न सक्दैन, चल्न सक्छ भन्ने भन्दा पनि हामीले मुलुकलाई निकास दिनको निम्ति सबैभन्दा उत्तम विधिको प्रयोग गर्नुपर्छ।
काङ्ग्रेसको सहमति बिना।
मेरो मान्यता यो हो।
त्यो उत्तम विधि के हो त?
यो उत्तम विधि त अहिले सहमतिकै हो नि।
सहमति हुन सकेन नि, तिक्तता छ नि दलहरूको बिचमा।
होइन, सहमति हुन नसके पनि होइन, होला, कुनै कुनै कुराहरूमा चाहिँ राजनीतिक दलहरूको बिचमा असहमति पनि हुन्छ, नहुन्छ भन्ने होइन।
त्यो आधार के छ तपाईँसँग सहमतिको लागि? त्यसो भए कङ्ग्रेसलाई राष्ट्रपति दिएर भए पनि तपाईँ सहमति गराउने काममा लाग्नुहुन्छ।
त्यसैले यदि राजनीतिक दलहरूको बिचमा सहमति हुन्छ भने राष्ट्रपति काङ्ग्रेसलाई दिनु ठुलो कुरा हो जस्तो मलाई लाग्दैन।
त्यसो भए राष्ट्रपति कङ्ग्रेसलाई दिनुपर्छ भन्ने मूल मान्यता तपाईँको हो सभामुखज्यू, एकदम आज खुलासा गरिदिनुहोस्।
यो चाहिँ हजुर हजुर, यो मूल मान्यता भन्ने भन्दा पनि नेपाली काङ्ग्रेस स्वयंको पनि इच्छा हुनुपर्छ। त्यसपछि जसले चाहिँ गठबन्धन सरकार, हजुर,
कङ्ग्रेसले त भनिसक्यो नि राष्ट्रपतिमा हामी उम्मेदवारी दिन्छौँ भनेर कङ्ग्रेसले भनिसक्यो, बटम लाइन ल्याइसक्यो सभामुखज्यू।
होइन, त्यो त बहुमतीमा जाँदाको कुरा त पक्का पनि उहाँहरूले केही न केही त गर्नुहोला, हुन्छ।
उसो भए प्रचण्डजी पनि कङ्ग्रेसलाई सँगै लिएर जाने पक्षमा हुनुहुन्छ।
होइन, सबैजना अध्यक्ष प्रचण्ड मात्रै होइन, प्रधानमन्त्री केपी ओली एवं प्रकारले सम्पूर्ण राजनीतिक दलहरूले चाहिँ सहमतिमा जानुपर्छ।
प्रधानमन्त्री केपी शर्मा ओली, तपाईँ सभामुख भइसकेपछि एउटा सहमतिको ढोका खोलिदिएको छ देशमा होइन?
हजुर, ठिक हो, यो एकदमै सत्य सत्य कुरा हो।
आजको दिनको कुरा गर्दाखेरि सभामुखज्यू, अब कङ्ग्रेसलाई राष्ट्रपति दिनको लागि ए माओवादी तयार छ,
हजुर हजुर। राजनीतिक दलको हिसाबले आफ्नो भिजन उहाँहरूले भन्दै आउनुभएकै छ। मेरो पर्सनल विचार तपाईँलाई म भन्न सक्छु, यदि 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 सहमति भयो भने राजनीतिक दलहरूको छैन, आपत्तिको कुरै होइन, हुँदैन।
तपाईँको व्यक्तिगत विचार जनतालाई बताइदिनुहोस्। अब राष्ट्रपति दिँदाखेरि आपत्ति छैन, किनभने सङ्क्रमणकालमा तपाईँलाई थाहा छ देशको राजनीतिको कुरा गर्दाखेरि सहमतिको विकल्प छैन होइन?
हजुर हजुर, हो हो हो, हजुर
राष्ट्रपति कङ्ग्रेस, सभामुखमा ए माओवादी, प्रधानमन्त्रीमा एमाले होइन?
हजुर, हो, ठिक हो, ठिक हो, हजुर।
र मधेसी दलहरूलाई पनि समेटेर लिएर जानुपर्छ,
सबैलाई हामीले मिलाउनुपर्छ, सबैलाई समेटेर लैजानुपर्छ। मैले त भित्रको मात्रै कुरा गरेको छैन। गत संविधान सभामा जसले चाहिँ भाग लिनु भएन उहाँहरूलाई समेत एउटा नजिक ल्याएर काम गर्नुपर्छ भन्ने पनि सोचेको छु मैले।
मोहन वैद्यलाई पनि साथै लिएर जानुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ,
हो, म मोहन वैद्य मात्रै होइन, उहाँहरूको घटक 30वटा दलहरूलाई ल्याएर हामीले काम गर्नुपर्छ।
नेत्र विक्रम चन्द पनि हुनुहुन्छ, मलाई सँगै लिएर जान सक्नुहुन्छ, तपाईँले पहल गर्नुहुन्छ।
हुनुहुन्छ होइन, यदि देशको लागि जनताको लागि सबैले सोच्ने हो भने एकताको विकल्प छ त?
त्यसो भए अहिलेको अवस्थामा कुरा गर्दाखेरि संविधान संशोधनको लागि मधेसी मोर्चाले माग राखेको छ, कहिलेबाट सुरु होला त सभामुखज्यू त्यो प्रक्रिया?
हजुर हजुर, हो। होइन, यसको सुरुवात त भइसकेको छ यहाँहरूलाई।
तर अगाडि बढेन प्रक्रिया, केपी शर्मा ओली प्रधानमन्त्री भइसकेपछि सभामुखज्यू
होइन, बढ्छ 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 कि, हजुर बढ्छ। किन भनेपछि अहिले त हामीले यो चाहिँ अब नयाँ संविधान आइसकेपछि संरचनामै छौँ नि त। हजुर
आधिकारिक पत्र दिएर मात्रै भएन, त्यसमा शर्तहरू छ नि मधेसी मोर्चाको, त्यो पनि पुरा हुनु पर्यो नि।
होइन, जायज मागहरूको त उहाँहरूको सम्बोधन हुन्छ, मधेसी दलको
तर मधेसीलाई अधिकार दिनुपर्छ भन्ने जनमत छ नि आजको दिनमा, जनजातिलाई, आदिवासीलाई।
होइन दिनुपर्छ। मधेसीलाई मात्रै होइन, सबै नेपाली नागरिकले आफ्नो अधिकार संविधानमा पाउनुपर्छ।
मधेसीको माग संविधानमा समावेश हुन्छ।
हजुर हुन्छ, उहाँहरूले उठाउनु भएको जायज माग किन हुन्न?
सीमाङ्कनको कुरा जटिल छ नि सभामुखज्यू, कसरी टुङ्ग्याउने त्यो कुरा?
सदनले गर्नै पर्छ। अनि त्यो पनि नेपाली जनताकै बसोबासको कुरा हो। यदि नेपाली जनताहरूलाई कसैलाई चाहिँ त्यस्तो लागेको छ र त्यो वैज्ञानिक हुन्छ, राष्ट्रको अहितमा छैन भनेपछि त्यो पनि सम्बोधन किन नगर्ने?
आज तपाईँ देशको सभामुख हुँदाखेरि तपाईँको फिलिङ छ नि, एउटा सशस्त्र द्वन्द्वमा सहभागी महिलाले कस्तो फिलिङ गरिरहेको छ यो देशमा संसदीय व्यवस्थाको सभामुख हुँदाखेरि?
हजुर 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 होइन, यो त मलाई नेपाली जनताको जित हो भन्ने लागेको छ। अझ विशेष गरेर भन्नुपर्दाखेरि सबैभन्दा खुसी त सायद महिला समुदाय छ होला।
रोल्पामा तपाईँले राजनीति गर्दाखेरि होइन, बाल्यकालको कुरा गरौँ न होइन, तपाईँले सपना देख्नु भएको थियो म संसदीय व्यवस्थामा चाहिँ सभामुख बन्छु भनेर?
हजुर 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 होइन, म भौतिकवादमा विश्वास गर्छु। पक्कै पनि वस्तुस्थितिले मान्छेको चेतना निर्धारण गर्छ। म एउटा छापामारको सदस्य, एउटा किसानको छोरीले म सभामुख बन्छु भनेर कसरी सोच्थेँ होला? तपाईँ आफै भन्नुहोस् न।
तपाईँ त बन्दुक चलाएको मान्छे हो नि त होइन?
होइन, बन्दुक चलाउँदाखेरि पनि म त एउटा छापामारको सदस्य थिएँ नि, परिकल्पना त थियो।
तर आज भएको छ र सर्वहारा वर्गको नेतृत्व छ र हाम्रो देशमा आज?
हजुर होइन, त्यो मेरो लक्ष्य थियो, त्यो बेलाको मेरो परिकल्पना थियो, होइन?
लक्ष्य तपाईँको थियो तर त्यो पुरा भएन नि, किनभने तपाईँको पार्टी पनि त रूपान्तरण भइसकेको छ, ऊ पुँजीवादी नीतिमा गइसकेको छ आजको दिनमा।
होइन, पुँजीवादी नीतिमा त जसरी आज परिवेशले निर्धारण गर्यो,
किनभने साम्यवादी शासन त छैन नि, पुँजीवादी शासन छ नि हाम्रो देशमा।
साम्यवादी शासन त धेरै पछिको कुरा हो, यो त सबै संसार तयार हुनुपर्छ।
तर तपाईँको सपना पुरा भएन होइन,
त्यसैले गर्दाखेरि हजुर मेरो सपना त साम्यवाद आएपछि पुरा हुन्छ, जिम्मेवारी भन्दै आएको छु।
किनभने तपाईँले बन्दुक बोक्दाखेरि र त्यतिखेर जनतालाई भन्नुभएको थियो गाउँ गाउँमा गएर हाम्रो देशमा कम्युनिस्ट शासन आउँछ, साम्यवाद आउँछ, सर्वहारा वर्गको नेतृत्वमा देश अगाडि बढ्छ भनेर भन्नुभएको थियो।
हजुर हो हो
अहिले त्यो हुन सकेन।
हो हो होइन, त्यो हुन नसक्नुमा चाहिँ हाम्रो देशको परिवेश नयाँ भयो मलाई लागेको छ।
उसमा कम्युनिस्टले हार्यो होइन हाम्रो देशमा,
यो हार र जित कसैको भएको छैन, न त काङ्ग्रेसले हारेको छ, न त कम्युनिस्टले हारेको छ।
तर सिद्धान्त त कम्युनिस्टको छैन नि अहिलेको अवस्थामा छ र।
होइन, सैद्धान्तिक रूपमा त संविधान पढ्नुभयो भने कसको जित भएको छ, कसको हार भएको छ भन्ने कुरा मलाई लाग्छ मिश्रित प्रकारको सबैले मान्ने आधा कसैको आधा कसैको भएको छ। तपाईँले हेर्नुभयो भने यो संविधान देखेर नेपाली काङ्ग्रेस पनि सन्तुष्ट छैन नि।
तपाईँले बन्दुक पनि चलाउनु भयो होइन, तपाईँको हातको गोलीबाट कोही मान्छेको मृत्यु भयो?
हो हजुर, पक्कै पनि युद्धको नियम अनुसार हामीले सबै काम गर्नुपर्छ, तर मलाई थाहा छैन, मैले चाहिँ आफूले लडेको लडाइँहरूमा, मैले आफूले गरेको कमानहरूमा चाहिँ म आफू कमान्डिङ रोलमा भएको हुनाले कसैको मृत्यु भएको छ।
तपाईँ कमान्डरै हुनुहुन्थ्यो नि त्यतिखेर होइन, छापामारी युद्धको कुरा गर्दाखेरि,
र हजुर, पक्का पनि लडाइँको कमान भन्ने कुरा कमान्डरले आफै गरेर गोली पड्काउने पनि हुनसक्छ, नपड्काउने पनि हुनसक्छ।
तर तपाईँले गोली पड्काउनु भएन।
यदि गोली त मैले पक्का पड्काएको छु होइन, किन भनेपछि हामीले त त्यसको अभ्यास गर्दा पनि पड्काउनु पर्छ नि, गोली पड्काएको छैन म भन्दिनँ।
तपाईँ नेतृत्वदायी पदमा हुनुहुन्थ्यो त्यतिखेर होइन, कमान्डिङ गर्नुभयो तपाईँले होइन,
सायद मलाई लाग्छ मैले चाहिँ नेतृत्व गरेँ, तर नेतृत्वले मैले चाहिँ अब कसैको हत्या गरेँ कसैले गरिन भन्ने भन्दा पनि होइन, सबै चाहिँ अब नेपाली जनताले त्यतिखेर चाहिँ जसरी जनमुक्ति सेनाको हामीलाई मान्यता दिएको थियो, जनमुक्ति सेनाले गरेको काम कारबाहीमा म जिम्मेवार हुनुपर्छ।
तपाईँको हातबाट कोही मान्छे हताहत भएन। तपाईँलाई सङ्घर्षको गाथामा, यो सङ्घर्षको यात्रामा सहयोग गर्ने को को थियो? तपाईँको पति वर्षमान पुन कि तपाईँको पार्टीको अध्यक्ष प्रचण्ड?
होइन, सङ्घर्ष त नेपाली महिला प्रत्येकले गरेको छ, म मात्रै होइन, किनभने यहाँ पितृसत्ताबाट सञ्चालित राज्य सत्ता थियो। तर मैले जसरी सङ्घर्ष गरेर सफलता प्राप्त गरेँ, यसमा चाहिँ मेरो पार्टी, मेरो सिद्धान्त, मेरो नेतृत्व अध्यक्ष कमरेड प्रचण्ड नै उहाँ चाहिँ निर्णायक र नम्बर 1 हो। सबै स्थितिले
वर्षमान पुन तपाईँको पति भइदिँदाखेरि तपाईँ आज यो ठाउँमा पुग्नुभयो,
हो सहायक रूपमा चाहिँ उहाँले चाहिँ जे भूमिका खेल्नुभयो, मेरो सफलतामा उहाँले जहिले पनि साथ दिनुभयो।
यो शिखर व्यक्तित्व बन्नको लागि।
हो, पक्कै सहयोगीको रूपमा त पक्का छ,
अब महिला राष्ट्रपति बन्छ हाम्रो देशमा?
बन्छ, असम्भव के छ र यो चाँडै पनि बन्न सक्छ र आगामी दिनहरूमा पनि बन्न सक्छ।
कहिले बन्छ? अहिलेको अवस्थाको कुरा गर्दाखेरि सभामुखज्यू, तपाईँ सभामुख, अब राष्ट्रपति फेरि पनि महिला हाम्रो देशमा होइन?
हो हजुर, होइन, त्यो आएको राम्रो।
Thank you so much सभामुखज्यू, जुन किसिमको समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर, धेरै धेरै धन्यवाद।